नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म मृदुला खनाल। एउटा दुखद प्रसंगबाट हामी समाचार सुरुवात गर्दैछौँ। काठमाडौँ उपत्यका लगायत देशका विभिन्न भागमा आज ठूलो भूकम्पको धक्का महसुस गरिएको छ र काठमाडौँ उपत्यकामा ठूलो भूकम्पको महसुस गरे पनि देशका विभिन्न भागमा धेरै क्षति भएको हामीलाई खबरहरू प्राप्त भइरहेका छन्। हाम्रो ऐतिहासिक धरोहर धरहरा समेतमा क्षति पुगेको हामीलाई खबर प्राप्त भएको छ। यसैगरी राजधानीका विभिन्न क्षेत्रमा हामीले दृश्यमा पनि देख्न सक्छौँ, भूकम्प गइसकेपछि सर्वसाधारणहरू त्रसित मानसिकतामा थिए, उनीहरू आत्तिएर बाहिर निस्किने क्रम जारी नै रह्यो। बिस्तारै कतै शान्तिनगर स्थित बागमती पुल पनि भाँसिएको छ र लोकन्थलीका केही स्थानमा जमिन भाँसिएको छ भूकम्पले गर्दा र यस लगतै काठमाडौँको विभिन्न स्थानमा पनि धक्काले गर्दाखेरि क्षति पुगेको हामीलाई खबर प्राप्त भइरहेको छ। र भूकम्प हाम्रो अर्को ऐतिहासिक धरोहर बसन्तपुर दरबार क्षेत्रमा पनि क्षति पुगेको हामीलाई समाचार प्राप्त भएको छ र केही घाइते पनि भएको हामीलाई खबर प्राप्त भएको छ। केहीको मृत्यु पनि भइसकेको छ, तर मृतकको संख्या पनि यकिन जानकारी भइसकेको छैन। हामी यस विषयमा थप जानकारी यहाँलाई कान्तिपुर समाचार मार्फत दिइ नै राख्नेछौँ। यसैबीच भूकम्पको धक्काले गर्दा त्रसित भएका सर्वसाधारणहरू घरबाट, कार्यालयबाट, साथसाथै पसलबाट बाहिर निस्कने क्रम पनि जारी नै रह्यो। स्वास्थ्यकर्मी, चिकित्सक र सुरक्षाकर्मीहरू पनि भूकम्पबाट त्रसित भएर सडक बाहिर निस्कने क्रम जारी नै रह्यो। प्रहरी र रेडक्रसका अधिकारीहरू अहिले उद्धार कार्यमा खटिएको हामीलाई समाचार प्राप्त भएको छ। र काठमाडौँ उपत्यका लगायत देशका विभिन्न भागमा भूकम्पको धक्का महसुस गरिए पनि भूकम्पको केन्द्रबिन्दु भने लमजुङ आसपास रहेको हामीलाई खबर प्राप्त भएको छ। हामीले यहाँ दृश्यमा पनि देख्न सक्छौँ, भूकम्प आइरहँदा सर्वसाधारणहरू बाटोमा कसरी उपस्थित थिए, साथसाथै यातायातका साधनहरू कसरी बाहिर गुडिरहेका थिए, एम्बुलेन्स, सुरक्षाकर्मीहरू पनि उद्धारका लागि बाटोमा हिँडिरहेका थिए र भिड देख्न सक्छौँ हामी दृश्यमा। सवारी साधनहरू ठप्प छन्, केही मात्रामा, थोरै नगण्य मात्रामा सवारी साधन बाटोमा हामी देख्न सक्छौँ। सर्वसाधारणहरू घरबाट बाहिर निस्किएका छन्, सुरक्षित स्थानको खोजीमा सडक बाहिर निस्केका छौँ। हालाकि काठमाडौँ उपत्यकामा सुरक्षित खुला चौरहरूको अभाव निकै नै छ। यसका लागि सर्वसाधारणहरू सडकमा बाहिर निस्किएका छन् र उनीहरू अहिले पनि सडकमा नै भूकम्प फेरि फर्किने हो कि भन्ने त्रासले सडकमा नै अहिले रहिरहेका छन्। यो प्राकृतिक विपदमा हामी सबैलाई आफ्नो क्षेत्रबाट उद्धार कार्यमा सहयोग जुटाउनका लागि, उद्धार कार्यमा जुट्नका लागि हामी अपिल गर्दछौँ। भूकम्प गइसकेपछि सडकको दृश्य हो यो। पर्खाल पनि चर्किएका छन् केही ठाउँमा। यसैगरी मान्छेहरू डराएर आफ्नो घरबाट बाहिर निस्किरहेका छन्, पसलबाट बाहिर निस्किरहेका छन्। भूकम्पका कारण देशभर नै भौतिक संरचनामा क्षति पुगेको हामीलाई जानकारी प्राप्त भएको छ। क्षतिको विवरण भने आउने क्रम जारी नै रहेको छ र अझै पनि सासानै झट्काहरू आउन सक्छन्, जसलाई हामी आफ्टर सेक पनि भन्ने गर्छौँ। अझै पनि सासाना झट्काहरू भूकम्पपछि फर्कने क्रममा रहेको छ र यसका कारण हामी कान्तिपुर टेलिभिजनको तर्फबाट सम्पूर्ण सर्वसाधारणलाई आफ्नो ठाउँमा सुरक्षित तरिकाले बस्न र सुरक्षाका उपायहरू अपनाउन हामी आग्रह गर्दछौँ। नआत्तिकन खुला ठाउँमा सुरक्षित भएर बस्नको लागि हामी यो पनि आग्रह गर्दछौँ। यो बेलामा आधिकारिक समाचार सम्प्रेषण गरी आफ्नो तर्फबाट सूचनाहरू हामीलाई पठाई सहयोग गर्नका लागि पनि हामी सम्पूर्ण सर्वसाधारण र आम जनमानसमा आग्रह पनि गर्दछौँ।
हामी देख्न सक्छौँ भूकम्पको झट्काले चर्किएका छन् भित्ताहरू, यसैगरी फर्निचरहरू फुटेका छन्, तोडिएका छन्, आफ्नो स्थानबाट पर सरेका छन्। यो भूकम्पले क्षति पुर्याएको भित्ता हामी देख्न सक्छौँ, चर्किएको छ, रङहरू उप्किएका छन्। भूकम्पको सानो सानो झट्काहरू अझै पनि हामी महसुस गर्न सक्छौँ। पसलहरू बन्द भएका छन्। आज शनिबार हो, बिदाको दिन हो, तर पनि केही मात्रामा खुलेका पसलहरू पनि आज भूकम्पको झट्काले गर्दाखेरि सर्वसाधारणहरू त्रसित भए, पसलहरू एकाएक बन्द गरिए, सर्वसाधारणहरू आआफ्नो ठाउँबाट बाहिर निस्किए, सडकमा जम्मा भए र सडकमा पनि हामी देख्न सक्छौँ भर्खरै बनाइएका सडक र प्लास्टर गरिएका फुटपाथका भित्ताहरू पनि चर्किएका छन्। सर्वसाधारणहरू हामी सुन्न सक्छौँ, दृश्यका साथसाथै श्रव्यमा सुन्न सक्छौँ। सर्वसाधारणहरू हताश छन्, उनीहरू गाडी रोक्नका लागि अपिल गरिरहेका छन्, भूकम्प आएको छ भन्दै सचेत गराइरहेका छन् अन्य सर्वसाधारणलाई। बाटोमा हामी देख्न सक्छौँ सर्वसाधारणहरू दौडिरहेका छन्, वारपार गरिरहेका छन्। यो समाचार सम्प्रेषण गरिरहँदा अहिले पनि हामी सानो झट्का महसुस गर्न सक्छौँ। काठमाडौँमा अझै पनि सानो सानो झट्का धक्काहरू महसुस भइरहेको छ। विभिन्न देशका विभिन्न स्थानमा भूकम्पले क्षति पुर्याएको छ। भूकम्पको केन्द्रबिन्दु भने लमजुङ आसपास रहेको हामीलाई खबर प्राप्त भएको छ। हामी दृश्यमा देख्न सक्छौँ सर्वसाधारणहरू आत्तिएका छन्। भूकम्पबाट केही ठुलो क्षति हुने त्रासमा रहेका छन्, उनीहरू एक ठाउँमा जम्मा भएका छन्। हामी देख्न सक्छौँ विशेष गरी महिलाहरू अलि बढी हताशमय स्थितिमा देखिन्छ। यो भूकम्प आइसकेपछिको दृश्य हो, हामी देख्न सक्छौँ। केही मात्रामा सवारी साधनहरू सडकमा चलिरहेका छन्, तथापि सर्वसाधारणहरू त्रासले सडकमा केही परिवारसहित र कोही एक्लै आफ्नो तर्फबाट सुरक्षाको उपाय अपनाउनका लागि सडकमा आउनु भएको छ। साथसाथै सुरक्षाकर्मीहरू पनि सचेत भइकन सर्वसाधारणको सुरक्षाको लागि निगरानी गरिराख्नु भएको छ। हामीलाई प्राप्त खबरमध्ये काठमाडौँको ऐतिहासिक धरोहर धरहरामा क्षति पुगेको छ। यसको साथसाथै बसन्तपुर दरबार क्षेत्रमा पनि भूकम्पले क्षति पुर्याएको छ। यस विषयमा हामी हाम्रा संवाददाताहरूबाट हामी थप जानकारी यहाँलाई दिँदै नै जानेछौँ। र काठमाडौँको केन्द्रबिन्दु सुन्धारा, बसन्तपुर क्षेत्र लगायत क्षेत्रमा पुगेको क्षतिको विवरण बारेमा हामी हाम्रा संवाददातासँग सम्पर्क गरेर यहाँहरूलाई समाचार सम्प्रेषण गर्दै जानेछौँ। यस विषयमा थप जानकारी दिनको लागि।